नमस्ते यहाँहरू सम्पूर्णलाई। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
हेलो, नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको पर्फर्मेन्सको लागि है रेडी भइरहेको छु। अब केही क्षण पछाडि फेरि आज पर्फर्म गर्न गइरहेकी छु म। हिजोको पर्फर्मेन्स यहाँहरूलाई कस्तो लाग्यो? नमस्ते सम्पूर्णलाई। विशेष त अब होइन, आज हाम्रो टिमबाट एकजना आउट हुँदैछ। अनि हिजोको पर्फर्मेन्सको होइन कुरा गर्नुपर्दा चाहिँ यहाँहरूको राम्रो फिडब्याकहरू पाइरहेको छु, एकदमै खुसी लागिरहेछ है। अहिलेसम्म यहाँ सम्म आएको छु होइन, यो सबै यहाँहरूको हात, यहाँहरूको साथले गर्दा हो, मायाले गर्दा हो। सो एकदमै प्राउड फिल गर्छु म है। सो सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी अनि प्यारो श्रोताजनहरूमा मेरो हार्दिक नमन छ र सदा धेरैभन्दा धेरै माया छ मेरो तर्फबाट होइन। अनि सो आज म अब आउट भए पनि इन भए पनि होइन, it's okay, that's fine. अहिलेसम्म यहाँसम्म आउनु नै होइन ठुलो कुरा हो मेरो लागि। यति धेरै जनमास पाएको छु, माया पाएको छु, त्यसको लागि एकदमै एकदमै thank you so much यहाँहरू सम्पूर्णलाई। अनि त्यही त भोटिङहरू गर्नु भइरह होला होइन, बिचरा सबैजनाले साथ दिनु भइरहेको छ, म देखिरहेको छु है। अनि त्यही त अझ ऊर्जा त थपिरहेछ। इभन म सोमा भए पनि नभए पनि मेरो म्युजिक करियर, मेरो म्युजिक रेस्पोन्सिबिलिटीलाई चाहिँ म सधैँभरि अँगाल्नेछु, सदा सर्वदा होइन, अगाडि सार्दै लानेछु, बढाउनेछु, अघि बढ्नेछु। सो अब एउटा फर्मेट छ होइन प्रोग्रामको, आशा गरौँ होइन आज राम्रै हुनेछ। अनि त्यही त अर्को कुरा त अब यहाँहरूको सपोर्ट साथ त सदा अब पाइरहेकै छु र पाउने छु होइन। तसर्थ अब आजको दिनमा पनि एउटा राम्रो कृपा रहोस् सबैको, सबैजनाको साथ रहोस् होइन, ब्लेसिङ पाऊँ। अनि त्यही हो मेरो तर्फबाट अब यहाँहरूलाई धेरै धेरै माया छ अनि thank you so much भन्न चाहन्छु है। सो अनि त्यही त अब देश विदेशमा रहने सबैलाई नै म धेरै धेरै thank you भन्न चाहन्छु।
हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो घाम धरतीका छोराको। ए कहाँबाट संसार हेर्छौ सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे। नेपाली हामी रहौला कहाँ नेपालै नरहे, नेपालै नरहे। ए कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमै फैल्यो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौला कहाँ नेपालै नरहे, नेपालै नरहे। रुन परे मै रौँ मेरो देश हाँसिरहोस्, मर्न परे मै मरौँ मेरो देश बाँचिरहोस्, मेरो देश बाँचिरहोस् सदा सदा सदा। Thank you so much. Okay, अनि सो अब भोटिङ भनेको अब हाम्रो लाइक आजको एपिसोडको इन्डसम्म रहनेछ है। त्यतिन्जेलसम्ममा अब जति जे आउँछ भोट होइन, मलाई स्वीकार्य हुनेछ। म दुःख मान्दिनँ, म इन हुँदा पनि आउट हुँदा पनि एकदम ह्याप्पी नै छु है। यति हो बस, यहाँहरूको एउटा आशा, यहाँहरूको एउटा सपोर्टलाई अलिकति ठेस पुग्ला होइन, त्यसको लागि थोरै दुःख लाग्नेछ मलाई। बट सबभन्दा ठुलो कुरा त यहाँहरूको साथ मिलेको महसुस गरिरहेको छु, यति धेरै होइन पाइरहेको छु। त्यसले गर्दा मलाई दुःखी हुनुपर्ने कुनै पनि रिजन नै म देख्दिनँ कि म खुसी भएर निस्किनेछु होइन आउट हुँदा पनि। एनिवेज यति हो, एउटा भोइसको जर्नी भनेको एउटा क्षणिक हो होइन, सधैँभरि रहने छैन। एउटा कम्पिटिसनमा मान्छेले सधैँभरि हुन्छु, सधैँभरि राम्रो हुन्छ भन्ने एउटा भान राख्नु नै आफूलाई फ्रस्ट्रेट होइन बनाउनु हो, डिप्रेसनमा लानु हो। एउटा रियालिटी सोले के चाहिँ दिन्छ भने मान्छेलाई प्रमोसन गराउँछ होइन, मान्छेको खुबीलाई प्रतिभालाई उजागरण गर्ने एउटा ठाउँ दिन्छ। लाइक मैले पाएँ, सो म धेरै भाग्यशाली मान्छु आफूले आफूलाई। योभन्दा अगाडि जुन खालको मेरो एउटा यात्रा थियो होइन, अब भोइसमा आएदेखि धेरै नै परिवर्तन भएको छ, परिवर्तन पाएको छु आफूले आफूलाई पनि होइन। अनि यही हो, मैले जे कमाउनु पर्ने थियो मैले कमाइसकेँ, जे पाउनु पर्ने थियो मैले पाइसकेँ। अब यसलाई मैले कसरी अगाडि बढाउने त्यसमा मैले सोच्नुपर्ने हुन्छ हैन। So I will do my best, आज पनि म बेस्ट दिनेछु है। अनि त्यही हो, अब यहाँहरू पनि निराश नहुनुहोस्, मलाई मनोबल अझ मेरो बढाइदिनुहोस् हैन, ताकि इन फ्युचरमा पनि म साङ्गीतिक क्षेत्रमै रहेर केही गर्न सकौँ, आफ्नो आफूभित्र रहेको प्रतिभालाई अझै पनि मलजल गर्दै हैन यसलाई अभिवृद्धि गराउन सकौँ। So thank you so much all of you for your everything, जुन मलाई दिइराख्नु भएको छ हैन, जुन मैले पाइरहेको छु यहाँहरूको कारणले अहिले यहाँसम्म आएको छु म। नेपालकै चर्चित रियालिटी सोमा आफूले आफूलाई उभाउन सकेकी छु। गर्वको कुरा हो यो मेरो लागि चाहिँ एकदमै है। अनि सो I am so happy, म धेरै खुसी छु। अब भरेको सोको लागि रेडी भइरहेको छु है। अनि एकछिन लाइभमा बसेर यहाँहरूको टचमा रहन मन लाग्यो। हजुरहरूको कमेन्ट्सहरू हेरिरहेको छु, मैले पढिरहेको छु सबैजनाको है। Thank you so much all of you, love you all. Okay, thank you all. यहाँहरूको गुड लक अनि यो मेरो गुड लक हैन, उस्तै उस्तै लाग्छ मलाई। सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी, मम्मी बाबा हैन, साथीहरू, जति पनि कमिटीहरूबाट मलाई सपोर्ट साथ सहयोग गर्नु भइरहेको छ, यहाँहरू सबैलाई एकदमै धेरै thanks भन्न चाहन्छु। धेरै धेरै thank you so much है। अनि त्यही त, अब I will try my best, निराश बनाउने छैन यहाँहरूलाई। लाइफ भनेको यस्तै नै हो, एउटा बाटो आफूले पक्रेपछि चाहिँ मलाई के लाग्छ भने त्यो बाटोमा हिँड्दा हिँड्दै धेरैवटा बाटो आउँछ, त्यसमा चुज गरेर आफूले नै एउटा निर्णय लिएर अगाडि बढ्नुपर्छ। गायन क्षेत्रमा आउनुभन्दा अगाडि मैले धेरै कुराहरू गरेँ हैन। आर्ट्समा पनि म राम्रो थिएँ, राम्रो आर्ट गर्थेँ, ड्रइङ गर्थेँ। अनि म खेलकुदमा पनि त्यस्तै सहभागिता जनाउँथेँ, कराते खेलेको थिएँ मैले हैन। अनि त्यस पछाडि घर आएपछि मेरो त अब त्यही त हो नि, गाउँघरमा त्यस्तै हो, किसानको छोरी, सो खेतीपाती गर्थेँ। अहिले भन्दाखेरि हैन अचम्म लाग्छ, होइन जस्तो लाग्छ, तर मेरो गाउँमा गएर सबैलाई सोद्धा हुन्छ, मेचुले के गर्थ्यो पहिला गाउँघरमा हुँदाखेरि भनेर हैन, उहाँहरूले भनिदिनु हुनेछ। अनि त्यो अनुसार एउटा मेरो यात्रा रहेको थियो र बिस्तारै बिस्तारै एउटा म्युजिकसँग अट्याचमेन्ट बढ्यो हैन। लाइक मैले लेख्न थालेँ, आफ्नो भाषागत गीतहरूबाट स्टार्ट गरेँ, अनि आफै पनि गाउन थालेँ हैन। सो त्यसरी नै अब आएँ फिल्ममा है। एउटा यो गिफ्टेड हो मेरो लागि चाहिँ, because मैले धेरै कुछ गरेँ तर अन्तिममा आएर म्युजिक फिल्ममा पाइला टेकेँ। र यो पाइला जब टेकेँ तब एउटा अठोट गरेर टेकेको थिएँ कि म केही गर्छु यो फिल्डमा आएर, म अगाडि बढ्छु र आफ्नो यात्रालाई कायम राख्छु, म्युजिकलाई धेरैभन्दा धेरै एउटा मलजल गरेर होइन आफ्नो लाइफमा लागू गर्छु, हिँड्छु भनेर अठोट गरेर आएको थिएँ म काठमाडौँ आउँदाखेरि। सो अहिले 7 इयर्स भयो होइन, यो 7 वर्षको अवधिमा जुन मैले चेन्जेस पाइरहेको छु, thank you so much God होइन, भगवान्लाई धेरै धेरै thank you भन्छु। अनि यहाँहरू जस्तो असल श्रोताजनहरू होइन, यहाँहरू सम्पूर्णलाई पनि thanks lot भन्न चाहन्छु। Today I'm here because only of you होइन, हजुरको कारणले गर्दा, रिजन यही छ। अब मैले ल्याएको कोसेलीहरू यहाँले मन पराइदिनु भयो होइन, फरक यति हो, बुस्ट भएको थिइनँ म होइन जति हुनुपर्ने थियो, तर रियालिटी सोले धेरैभन्दा धेरै बुस्ट गरेको छ। Thank you Voice of Nepal होइन, भोइस अफ नेपाललाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। अनि यहाँहरूलाई अब त होइन मैले पाएको छु, मैले अब के के गर्नुपर्छ यो फिल्डमा रहेर, I will do होइन, definitely I will do. So कसैले पनि चित्त नदुखाउनुहोस्, सबै राम्रो हुन्छ, जे हुन्छ होइन, राम्रो या नराम्रो सबै कुरा राम्रैको लागि हुन्छ, म त्यही सोच्छु। जिन्दगीमा जति पनि उतार चढावहरू आउँछन् ती कुराहरूले अझ मान्छेलाई अगाडि बढ्न प्रेरणा दिन्छ, सिकाउँछ होइन, ज्ञानी बनाउँछ। दुःख पाउनै पर्छ लाइफमा है, ठेस खानै पर्छ, लड्नै पर्छ, अनि मात्रै जिन्दगी जिन्दगी हो जस्तो लाग्छ। लाइफ भनेकै यही हो, जहाँ चाहिँ परिवर्तन हुन आवश्यक छ है। सधैँभरि एउटा कम्पिटिसनमा रहेर पनि हुँदैन र यसमा रहन कतिसम्म सकिन्छ त्यो रहँदा फरक पनि पर्दैन होइन। बट यति मात्र लाइफ होइन, योभन्दा अझै लाइफ छ मान्छेको, हर कुछ गर्नुपर्छ। ओके, अब म एउटा गीत पस गर्न चाहन्छु यहाँहरू समक्ष है। हो आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। सलल बग्छ सुनकोशी नदी पालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी पालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेले गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। उकाली ज्यानको त्यो एक्लो बर छोइदिने कोही छैन, उकाली ज्यानको त्यो एक्लो बर छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, हो लगाइदेऊ न के छ र। Thank you, thank you so much. हजुर, हामी अब हैन जहाँ पनि छौँ, नेपालको पूर्वी, पश्चिम, उत्तर, दक्षिण या नेपालभन्दा बाहिर हरेक कन्ट्रीमा हामीमा एउटा यस्तो एट्याचमेन्ट छ हैन, हामीमा एउटा यस्तो कनेक्सन छ जुन कुराले चाहिँ हामीलाई एकमुष्ट नेपाली भनेर हैन जनाउँछ। सो हामीमा नेपालीपन छ, चाहे हामी जुनसुकै कास्टका हौँ हैन। सो अहिले देशमा यस्तो नराम्रो एउटा कुराहरू घटिरहेछ हैन, हाम्रो सिमानाका कुराहरू, कालापानी, लिपुलेखका कुराहरू छन्। ती सबै सबै कुराहरू हामी अनदेखा गर्न सक्दैनौँ र गर्न हुँदैन। यसको लागि आवाज उठाउनुपर्छ। यो मेरो आफ्नो हृदयबाट उठेको कुरा हो हैन। सबैले आवाज उठाउनै पर्छ यो विषयमा। कसैले हाम्रो देशलाई खोसेर लानु यति सहजै पाउँदैन र सक्नु हुँदैन। यही सन्देश मैले हिजोको पर्फर्मेन्समा दिन चाहेँ हैन। सो म सफल पनि भएँ हैन। मैले त्यसरी एउटा गीत मार्फत यहाँहरूलाई जगाउन चाहेँ, उजागरण गराउन चाहेँ। सो म सक्सेस भएँ, त्यो फिल गर्छु म है आज। सो मलाई कुनै खालको पीडा दुःख भन्ने नै छैन। जस हामी सबै मिल्नुपर्छ, हामी एकजुट हुनुपर्छ, यति मात्रै एउटा भावना यो मनबाट आइरहेको हुन्छ र व्यक्त गर्छु यहाँहरू समक्ष। मान्छेको हेराइले धेरै कुरा डिपेन्ड हुन्छ है, मान्छेको सोचाइ, मान्छेको भोगाई, त्यही कुराहरूले नै मान्छे कस्तो छ भन्ने कुरा झल्काउँछ। अब कतिले मलाई राम्रो देख्नुहुन्छ हैन, कतिले नराम्रो देख्नुहुन्छ। त्यो आफ्नो सोचाइ, आफ्नो हेराइ, आफ्नो ह्याबिट त्यसमा डिपेन्ड हुन्छ हैन। अब सबैले राम्रो भन्नु हुँदैन मलाई, I know, र त्यो आवश्यक छ पनि भन्दिनँ म, because यहाँहरूको आफ्नै इच्छाको कुरा हो हैन। तर जसले राम्रो भन्नुहुन्छ उहाँहरूलाई पनि म हैन एकदमै वाह वाह पनि भन्दिनँ, because आफ्नो आफ्नो हेराइ धारणामा डिपेन्ड हुन्छ all subject, all people, at least यो वर्ल्ड नै पनि हैन। सो संसारमा राम्रा कुराहरू धेरै छन् यदि हामीले हेर्न सक्यौँ, हेर्न जान्यौँ भने। नराम्रो कुरा भनेको सायदै छैन नै। एटलिस्ट चोर डाकाहरू पनि हैन, तिनीहरू पनि बिचरा नै हो क्या, तिनीहरू पनि एउटा राम्रो गाइडेन्स नपाएर पछि परेका हुन् हैन, गलत बाटोमा हिँडेका हुन्। यदि राम्रो अब उनीहरूले पनि गाइड पायो भने उनीहरूमा पनि एउटा प्रेम हृदय भन्ने कुरा छ। सो संसारमा नराम्रो कुरा म त पिटिकै देख्दिनँ, देख्दै देख्दिनँ है।
है। सबैलाई राम्रो लाग्छ मलाई, को धनी को गरिब, को कालो को गोरो हैन, को फेमस को फ्लप, नो, सबैजना समान छौँ हामी। सबको दिन आउँछ, त्यो गरिबको पनि दिन आउँछ, त्यो दुखीको पनि दिन आउँछ हैन, त्यो लडेको मान्छे पनि एक दिन सगरमाथामा पुग्न सक्छ। सो मान्छे भनेको यस्तो प्राणी हो कि सर्वश्रेष्ठ भनेर आफैले हैन, आफूले आफैलाई भने हो न त, कोही कुनै भगवान आएर या कुनै पशु प्राणीले भनेको होइन। तर मान्छे सर्वश्रेष्ठ कसरी भयो भन्दाखेरि मान्छेले सबै कुराबाट सोच्न सक्छ, गर्न सक्छ। यो वर्ल्ड आज हेर्नुहोस् कस्तोलाई कस्तो बनाएको छ हैन। सो आफ्नो आफ्नो विचारधारा हो, तर यति चाहिँ म आग्रह गर्न चाहन्छु सम्पूर्णलाई, प्लिज बी पोजिटिभ है। नेगेटिभ कहिले पनि नसोच्नुहोस्। यदि माइन्डमा आउँछ भने पनि बरु आफ्नो ध्यानलाई कसरी हुन्छ त्यो नेगेटिभ कुराहरूबाट डिस्ट्र्याक्ट गर्नुहोस् हैन। अनि लामो श्वास प्रश्वास गर्नुहोस् ताकि तपाईँहरूको अब नराम्रो इनर्जीहरूलाई हैन नष्ट गरोस्, नराम्रो कुराहरू हटेर जाओस्। अनि एउटा आस्था कहिले पनि नछोड्नु हैन, आस्था छोड्नु हुँदैन मान्छेले, आस्था भन्ने कुरा राख्नुपर्छ। हामीलाई जन्म दिने बुवा आमा हुनुहुन्छ भने संसार बनाउने सृष्टि गर्ने भगवान पनि त हुनुहुन्छ नि हैन। त्यो हिसाबमा सधैँ असल सोच्नुपर्छ, असल बोल्नुपर्छ र असल गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। सो कसैलाई केही दोस्न मन लाग्दैन र दोस्नु हुँदैन नि। ओके, अब टाइम हुँदैछ है, लाइभको लागि निस्कनुपर्छ म। अहिले 5:30 भएछ। अहिले चाहिँ म होटलमै छु। अब केही क्षणपछि एकछिन चाहिँ म रहन्छु यहाँहरूसँग, त्यस पछाडि म बाहिर जान्छु, लाइक हाम्रो स्टुडियो जानुपर्छ भोइसमा। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। जानिन छु मैले मनको माया देखाउन, सकिन छु तिम्रो मनमा माया लेखाउन। हो जानिन छु मैले मनको माया देखाउन, सकिन छु तिम्रो मनमा माया लेखाउन। त्यसै त्यसै रिसाएर कहाँ गयो तिमी, त्यसै त्यसै रिसाएर कहाँ गयो तिमी। दोष सबै मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। Thank you, thank you so much. एकछिन है त, मलाई यहाँ बेल बजाइरहेको छ, म पुगेर आउँछु है।
हजुर, खाजा हो म्याडम।
Okay, I'm back. मलाई खाजा ल्याइदिनु भएछ क्या डिआई सरले, हाम्रो डिआई सरले। Thank you so much all of you. लाइभमा साथ दिनुभइरहेछ, यति धेरैले हेरिरहनु भएको छ होइन, कमेन्ट्स गरिरहनु भएको छ, त्यसको लागि thank you so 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 much. भोटिङको लागि चाहिँ अब त्यही हो, अब 500 भन्दा ज्यादा यहाँलाई यदि भोट गर्ने इच्छा छ भने प्रभु पे एपबाट नै गर्दा राम्रो नि, किनभने त्यहीँबाट नै सबै कुराहरू सजिलो छ होइन। अब 300,000 यहाँले खर्च गर्नुभयो भने डाइरेक्ट अब हुन्छ नि 1000 भोट आउँछ। सो एसएमएसबाट भन्दा त धेरै राम्रो छ, पेबाट नै गर्दाखेरि फाइदा पनि छ। त्यही हो होइन। एसएमएसबाट अब 6 रुपियाँ काट्छ एउटा भोट बराबर होइन, के गर्ने, जहीँ पनि पैसाकै खेल छ। खास भन्नुपर्दा अब त्यही त हो नि, दुःख लाग्छ है, यत्रो यहाँको खर्च भइरहेछ, मेरो लागि गरिदिइरहनु भएको छ होइन, के गर्ने। हो आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु एकान्तमा हराइरहन्छु। सायद मायामा फसेकी, सायद मायामा फसेकी म, सायद मायामा फसेकी, सायद मायामा फसेकी म, कसैलाई सम्झन्छु म आफूलाई भुलिरहन्छु, एक्लै हुन्छु कल्पनामा उनकै तस्बिर डुलिरहन्छु, उनकै माया पोखी पोखी, उनकै माया पोखी पोखी मेरो आँखा भिजाइरहेछु। सायद मायामा फसेकी, सायद मायामा फसेकी म, सायद मायामा फसेकी, सायद मायामा फसेकी म। हजुर, इभिनिङ सर्भिस म भन्छु नि है। सायद मायामा फसेकी, सायद मायामा फसेकी म। Thank you so much.
I love you, thank you. एकैछिन है, एक सेकेन्ड। आजको प्रोग्राम भनेको चाहिँ 8 बजेबाट नै सुरु हुन्छ। 8 बजेदेखि अब 9, 9:30सम्म हैन, त्यसपछि रिजल्ट अनाउन्स हुन्छ। सो अब भरे गाह्रो हुन्छ। किन गाह्रो हुनु नि, गाह्रो हुँदैन, केही पनि फरक पर्दैन है, चिन्ता नलिनुहोस् यहाँहरूले पनि। Love you all, miss you all. हो कहाँ हो कहाँ जीवनको किनारा, कहाँ हो कहाँ जीवनको किनारा, नछुटाउ दैव मेरो बाँच्ने सहारा, नछुटाउ दैव मेरो बाँच्ने सहारा, कहाँ हो कहाँ जीवनको किनारा। छुटाउनु थियो त अहिले, पहिले किन मिलाउनु, छुटाउनु थियो त अहिले, पहिले किन मिलाउनु, फाटेको यो मनलाई दैव, फाटेको यो मनलाई दैव, अब तिमीले नै सिलाउनु। कहाँ हो कहाँ जीवनको किनारा, कहाँ हो कहाँ जीवनको किनारा, नछुटाउ दैव मेरो बाँच्ने सहारा, नछुटाउ दैव मेरो बाँच्ने सहारा, कहाँ हो कहाँ जीवनको किनारा। Thank you, thank you all.
दुई चार वचन बोलु कि कान्छ्यौ त्यो मन लिनलाई, तिमीलाई भनी साँचेको मैले जिन्दगी दिनलाई, तिमीलाई भनी साँचेको मैले जिन्दगी दिनलाई। चुङ्गा दोभाना ख्याल ख्याल गर्दैमा बित्यो जीवन, ख्याल ख्याल गर्दैमा बित्यो जीवन। हुन्छ नि, म एकछिनमा खान्छु नि, केही छैन। मलाई खाजा चाहिँ के आयो, धेरै चिल्लो चाप्लो आयो भने त म खाँदिनँ। एकचोटि चेक गर्छु है त। ओहो, फ्राई राइस रहेछ विथ चना, चाना। उसले के अरे के भन्छ याङ्कीले के चाना भन्छ क्या चनालाई, म त चाना र अन्डा खाने भन्छ बिचरा। सुरु गरौँ त म। टेस्टी रहेछ। हजुरले खानुभयो खाजा? Hi sis, I'm from Jhapa, Jhiljhile, best of luck, धेरै भोट गरेको छु है भन्नुभएको छ असिम मगरज्यूले। झिलझिले भनेपछि त दमकदेखि पनि उतै है। खास म पढेको कलेज भनेको चाहिँ दमकको युनिक कलेज हो क्या मैले पढेको चाहिँ। अनि झिलझिलेका साथीहरू थिए मेरा है, सम्झना लिम्बू अनि विवेक राई है, त्यो साथीहरू थिए कि मेरा कलेजमा। अब उनीहरू कता छन् होइन, धेरै मिस गर्छु उनीहरूलाई। सायद अब आफ्नै घर व्यवहारमा फस्या होलान्। यहाँले पनि खाजा लिनुहोस् है त, म पनि लिँदै गर्छु। पेमा लामाज्यूले भन्नुभएको रहेछ, छोरी keep charming and don't give up, we all are with you है त, Lord Buddha bless you always भन्नुभएको छ। Wow, thank you so much. Give up गर्ने त कुरै छैन नि, म कहिल्यै गिभ अप गर्दिनँ, नो नेभर। अब त साँच्चीकै भोक लागेछ क्या, चाख्छु मात्रै भनेको है, खाइराख्नु जस्तो लाग्यो क्या। ओके, म एकछिनमा खान्छु है, डिस्टर्ब हुन्छ यो खाएर बस्यो भने त कहिले सक्ने हो। How to vote, can you give us some methods sis, I am watching from Malaysia भनेर अर्जुन छेत्रीज्यूले भन्नुभएको रहेछ। भोटको लागि चाहिँ अब हेर्नुहोस् न है, अब एसएमएसबाट चाहिँ 3वटा देशबाट मात्रै मिल्छ, त्यही हो नेपाल, कतार अनि इन्डियाबाट है।
अब अरू अरू देशबाट त मिल्दै मिल्दैन एसएमएसबाट चाहिँ। त्यसको लागि भोटिङको लागि चाहिँ प्रभु पे नै यहाँले डाउनलोड गरेर हैन, त्यसमा के के अब माग्छ हैन, त्यो सबै फर्मेटहरू पुरा गरेर यहाँले भोट गर्नुपर्ने हुन्छ। म I think मलाई यस्तो लाग्छ त्यहाँबाट डाइरेक्ट भोट गर्न नि मिलिरहेको छैन यो साल चाहिँ। अनि प्राय सबैले चाहिँ यतै अब नेपालमै कसैलाई खटाइराखेको, उताबाट अब अलिकति हैन सहयोग पठाएर अनि यताबाट यसरी भोटिङ गरिरहेको पाएको छु हैन। अब त्यही त, अब एक भोट चाहिँ गर्न मिल्छ, त्यो पनि फ्री भोट हो हैन। फ्री भोटमा एक भोट चाहिँ गर्न मिल्छ जुनै पनि देशबाट चाहिँ। अनि अब अरू पनि गर्छु भनेर चाहिँ अब भन्दाखेरि गर्न मिल्दैन हैन, अप्ठ्यारो छ। मैले एउटा नयाँ कम्पोज गरेको छु है, म यहाँलाई सुनाउन चाहन्छु अहिले। आफ्टर भोइस यो गीत म निकाल्छु चाँडै, सुनाउ म। हिलोमा फुलेको कमल हुँ म, तिमी बगैँचाको मालिक पर्यो। हिलोमा फुलेको कमल हुँ म, तिमी बगैँचाको मालिक पर्यो। टिप्न नखोज मलाई, तिमीलाई हिलो लाग्ला है। पर्न नखोज मेरो छेउ, तिमीलाई छिट्टा पर्ला है। हिलोमा फुलेको कमल हुँ म, तिमी बगैँचाको मालिक पर्यो। यस्तो टाइपको गीत मैले बनाएको छु हैन। अब यसलाई चाहिँ मैले गोपाल रसाइली ज्यूलाई हैन एरेन्ज गर्न दिएको छ। यो शब्द सङ्गीत मेरो आफ्नै रहेको छ हैन। यसलाई एकदमै मिठो बनाएर म इन फ्युचरमा आफ्नै च्यानलबाट यहाँहरूमाझ ल्याउनेछु। मेरो आफ्नो च्यानल पनि छ, मेचु धिमाल अफिसियल भनेर हैन युट्युबमा। सो यहाँले सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यसमा पनि मैले दुईटा गीत चाहिँ भोइसमा आउनुभन्दा अगाडि आफ्नै शब्द सङ्गीतमा र डाइरेक्सनमा निकालेकी छु हैन। एउटालाई त धेरै नै यहाँले मन पराइदिनु भएको छ, जतिजनाले सुन्नु भएको छ यहाँहरू सम्पूर्णले। र अर्को भन्ने कुरा बिस्तारै त्यसलाई पनि बुस्ट हुँदैछ त्यो गीतलाई हैन। सो प्लिज युट्युबमा पनि गएर एकचोटि अब्जर्भ गर्नुहोस् है, मेरो गीतहरू हेरिदिनु होला, यहाँलाई कस्तो लाग्छ अनि आफ्नो प्रतिक्रिया पनि त्यहाँ छोडिदिनुहोस्। म टाइम पाएको बेला हेर्छु, यहाँहरूको कमेन्टहरू हेर्छु है, अनि त्यसमा रियाक्सन के छ मेरो त्यो देखाउने छु म त्यति बेला। Thank you all, thank you so much. कति राम्रो राम्रो कमेन्ट्सहरू लेख्नु भइरहेछ है। Thank you all, thank you.
मैले सङ्गीतको विषयमा पनि गीत लेखेको छु होइन। अनि त्यस्तै खास मैले गीतहरू लेख्दा या केही साहित्य मैले लेख्नु पर्यो भने चाहिँ जस्ट हाल होइन प्रेजेन्टमा के भइरहेछ, के मैले देखिरहेको छु, के मैले फिल गरिरहेको छु होइन, त्यसैलाई नै आधार मानेर म तत्कालै लेख्छु होइन। मुड भनेको त्यसरी आइहाल्छ। अहिले अब लाइभमा छु होइन, अब मलाई एकछिनमा मुड चल्यो भने होइन चार लाइन लेखिहाल्छु। त्यसरी गीत अब गिटारको कर्डहरू मलाई अलिअलि थाहा छ होइन, त्यसरी गिटार समायो अनि त्यस पछाडि गिटार बजायो होइन, त्यसरी धुन बनायो, एकछिनमा गीत रेडी। एउटा पप प्याटर्नमा छ त्यो एउटा चाहिँ, सङ्गीत तिमी मेरो भगवान हौ, सङ्गीत तिमी ममा वरदान छौ, भुल्न सक्दिन तिमीलाई, त्याग्न चाहन्न तिमीलाई, हर पलको साथी सदा मेरो तिमी नै छौ माथि। यस्तो टाइपको मैले सङ्गीतको विषयमा लेखेको छु गीत होइन। अनि अरू भनेको चाहिँ मैले अब हुन्छ नि एउटा प्रेमका कुराहरूलाई अलिकति पर राखेर मैले चाहिँ एउटा आध्यात्मिकतालाई धेरै नै फोकस गर्छु गीतहरू लेख्दाखेरि चाहिँ। रियालिटी लाइक हामीलाई अहिले के भइरहेछ, हामीसँग के छ अनि हामीले के गर्नुपर्छ होइन, हामीले के गरेर आयौँ, त्यो सबै हेरेर मैले चाहिँ फोकस गर्छु आफ्नो लेखहरूमा, आफ्नो साहित्यहरूमा चाहिँ होइन। त्यसरी मैले लेखिरहेको हुन्छु। सो मेरो पेन्टिङमा थुप्रो मैले राखेको छु होइन। आफ्टर भोइस म सबै कामहरू अब गर्दै आउनेछु। सबभन्दा ठुलो प्रमिस चाहिँ के गर्छु भने म यहाँहरू सम्पूर्णलाई चाँडै भेट्नेछु, चाँडै। मलाई अहिले झलक्कै एउटा याद आइरहेछ कि अरुणा लामाज्यूको त्यो गीत प्रायःले सुन्नुभएको पनि होला होइन, सुन्नुभएको पनि छैन होला। शब्द पनि अलिकति कन्फ्युज छ मलाई होइन, तर त्यसको त्यो कम्पोजिसन, त्यसको त्यो भाव एकदमै एकदमै होइन सुन्दर छ। सो म एक लाइन गाउन चाहन्छु है त त्यो गीत। म आँखैमा राखिने योग्य कहाँ छु, मलाई सम्झी जिने योग्य कहाँ छु, म भुल हुँ सुधारिने योग्य कहाँ छु, म आँखैमा राखिने योग्य कहाँ छु। कुनै दिन जब म सबैलाई much. मैले अरुणा लामाज्यूको होइन, आदरणीय हाम्रो लेजेन्ड अरुणा लामाज्यूको गीतहरू थुप्रो कलेक्सन गरेर सुन्थेँ पहिला पहिला है। अनि त्यही कलेक्सन मध्येको यो पनि हो र मैले नकआउटमा पनि गाएको थिएँ होइन, जुन चाहिँ सधैँ जस्तो फेरि मेरो साँझ आयो भन्ने गीत। त्यो गीत अब युट्युबहरूमा खोज्दाखेरि अलि भेटिन गाह्रो छ। लाइक उहाँको कलेक्सनको एउटा ठुलो फाइलमा चाहिँ भित्रपट्टि चाहिँ पाइन्छ। मैले पनि एटलिस्ट त्यहीँबाट नै फेरि यो नकआउटको लागि प्रिपेयर गर्नलाई त्यहीँबाट काटेको थिएँ होइन। अनि कतिपय गीतहरू अब सबै त थाहा छैन, कलेक्सनमा चाहिँ थुप्रो मैले राखेको थिएँ र सेलेक्टिभ गीतहरू मात्रै मैले गाउँथेँ कि त्यति बेला सिकेर। त्यति मध्येको गीत यो पनि हो, म आँखैमा राखिन योग्य कहाँ छु। अनि अरू भनेको बिरहले रोएको रातमा भयो होइन, त्यो गीतहरू भयो, पोहोर साल खुसी फाड्दा होइन, थुप्रो गीतहरू छन्। म एकचोटि चाहिँ के भयो भने, हामी त घरमा सबैजना छोरी छोरी मात्रै छौँ नि त, मेरो भाइ छैन होइन, दाईहरू हुनुहुन्छ, भाइ हुनुहुन्छ, तर मामा काका बडाउको मात्रै, मेरो आफ्नै चाहिँ छैन होइन। अनि जे होस् आफ्नो मम्मीले जन्म दिनुभएको चाहिँ छैन। के भयो भने म त्यति बेला लाइक 17 इयर्सको थिएँ होइन। अनि मेरो मम्मीको डेलिभरी भयो के, सानो बहिनी जन्मियो, जुन कान्छी अहिले यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, उनीहरूले पनि पुरा इन्टरभ्यू दिएको रहेछ है घरतिर। अनि त्यो बहिनी जन्मिँदाखेरि चाहिँ अनि मम्मीलाई हस्पिटल लानु परेको थियो होइन, हस्पिटलबाट ल्याइसकेर फेरि बहिनी बिरामी थियो र उसलाई लानु पर्यो, सानो थियो होइन। त्यति बेला जाँदाखेरि, गाडीमा जाँदाखेरि मैले काखमा लिएको थिएँ सानो बहिनीलाई होइन। मम्मीलाई त्यति बेला अपरेसन गर्नु परेको थियो, अनि मम्मी छेउमा हुनुहुन्थ्यो। अनि जुन गाडीमा जाँदै थियौँ हामी, त्यो गाडीमा चाहिँ एउटा गीत बजेको थियो क्या, त्यो चाहिँ हाम्रो आदरणीय होइन लेजेन्ड हाम्रो तारा देवीज्यूको, उहाँको गीत। त्यति बेला मैले फर्स्ट टाइम सुनेको हो त्यो गीत मेरो लाइफमा चाहिँ। सोचे जस्तो हुन्न जीवन, यति दुःख लाग्यो होइन। बहिनी मेरो काखमा छ है, सानो बहिनी। अब मम्मीलाई कति दुःख भयो यत्रो छोरीहरू जन्माउँदा होइन, चार चारजना। अनि त्यो गीत सुन्दै जाँदाखेरि म छिटै रोइहाल्छु क्या, मेरो नराम्रो पक्ष भनौँ या राम्रो पक्ष होइन, अलिकति इमोसनल भइहाल्छु छिटै। अनि सो एकदम दुःख लागेको थियो। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। सो त्यो गीतले एकदमै मन दुखेको थियो मेरो चाहिँ त्यो बेला। मैले मम्मीलाई यसो हेरिरहेको थिएँ, बहिनीलाई यसो हेरिरहेको थिएँ, काखमा थियो है। अनि एकदमै दुःख लागेको थियो मलाई त्यो टाइममा। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ, पीराहरू बटुलेर रोइरहँ जस्तो लाग्छ। खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। यो गीतले त्यति बेला मलाई एकदमै टच गरेको थियो कि। सो त्यो मोमेन्ट म अझै पनि सम्झन्छु होइन, अहिले ठ्याक्क सम्झेँ फेरि पनि र यहाँहरूलाई सेयर गरेँ होइन। होइन, म खास त म कुल छु नि मान्छे त, तर के छ भने इमोसनल भन्ने कुरा चाहिँ ममा अलिक बृहत छ, जुन कुराले चाहिँ गर्दा पनि एउटा राम्रो पक्ष पनि हो जस्तो लाग्छ। म लेख्न सक्छु, गुनगुनाउन सक्छु, एउटा गीतलाई फिल दिन सक्छु, त्यो इमोसनलकै कुरा होइन, जो इमोसनका कुराले गर्दा त हो नि। मसँग म पत्थर दिलको थिएँ भने होइन, कसरी मैले गाउँथेँ होला गीत होइन, कसरी मैले म्युजिकलाई इन्जोय गर्थेँ होला। सो त्यसले गर्दा पनि यसलाई म राम्रै पक्ष लिन्छु आफ्नो। कति कुराहरू कन्ट्रोल गर्नुपर्ने हुन्छ, त्यसमा म ध्यान पुर्याउने छु होइन अब आउने दिनहरूमा। बट सबै कुरा it's fine है। अब टाइम हुँदैछ लाइभमा जानुपर्ने। यहाँको फेसबुक लाइभलाई छोडेर अब हिमालयनको लाइभमा जाने टाइम आउँदैछ होइन। सो अब केही क्षणसम्म मात्रै म यहाँहरूसँग रहन सक्छु। यहाँहरू सबैलाई फेरि पनि thank you भन्न चाहन्छु। कति धेरै माया दिनु भइरहेछ मलाई, कति धेरै यति राम्रो राम्रो कुराहरू यहाँहरूले सेयर गर्नु भइरहेछ, मैले गरेका सेयरका कुराहरूलाई यहाँहरूले सुनिदिनु भइरहेछ है। Thank you so much. Hello everyone, जो भर्खरै आउनु भइरहेछ यहाँ लाइभमा, उहाँहरू सबैलाई फेरि पनि मेरो तर्फबाट हार्दिक नमन, नमस्कार। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो घाम धरतीका छोराको। ए कहाँबाट संसार हेर्छौ सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। भगवान बुद्धलाई जन्म दिई सगरमाथालाई राख्नुभयो काखमा, तर आज किन विक्षिप्तै रुँदैछिन् मेरी प्यारी नेपाल आमा, मेरी प्यारी नेपाल आमा। ए कति राम्रो बिहानी पख घामको रेखी हो, ए कति राम्रो बिहानी पख घामको रेखी हो। सभ्यता पहिलो संसारमै फैल्यो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। रुन परे मै रौँ, मेरो देश हाँसिरहोस्, मर्न परे मै मरौँ, मेरो देश बाँचिरहोस्, मेरो देश बाँचिरहोस् सदा सदा सदा। Love you all, love you Nepal, love you Nepali culture, love you every place होइन। जति पनि ठाउँहरू छ, जति पनि हाम्रो नेपालमा एउटा प्रकृतिको वरदान छ, त्यो सबैलाई धेरै धेरै माया छ, धेरै धेरै। I love my country because I am Nepali. I am Nepali, not Dhimal. Dhimal भन्ने होइन है मलाई, म नेपाली हो। यति राम्रो गीत है हाम्रो नाति काजीज्यूको रहेको छ। उहाँले यति राम्रो सृजना गरिदिनु भयो त्यो टाइममा। आज आएर यो पुस्ताले यानि कि मैले गाउन पाएको छु। गाएर यसलाई अझ होइन दीर्घायु बनाउने एउटा प्रयत्न गरेकी छु। सो म धेरै प्राउड फिल गर्छु नेपाली हुनुमा, एउटा नेपाली चेली हुनुमा र नेपाली कलाकार हुनुमा म धेरै प्राउड फिल गर्छु। I am so happy. नेपालमा विकास छैन भनेर मान्छेहरूले कस्तो ठाउँमा जन्मे भनेर पनि भनेको सुनेको छु क्या मैले, होइन। म कति अभागी, म अरू कन्ट्रीमा जन्मेको भए यति बेला मेरो के के हुन्थ्यो, मेरो पढाइ कति काम लाग्थ्यो होइन, मेरो एजुकेसन अहिले कहीँ काम लागेको छैन, because I'm Nepali. म नेपाली भएर विदेशिनु परेको छ होइन, धेरैभन्दा धेरै दुःख कष्ट भोग्नु परेको छ, त्यो होइन। नेपाली हुनुमा गर्व गर्नु आवश्यक छ। सानो टुक्रा छ तर कति सुन्दर छ। यो सानो टुक्रालाई जोगाएर राख्नु सक्नुपर्छ युवा पुस्ताले, अनि पो नेपाली विदेशकै भूमिमा रहेर पनि केही गर्न सक्छ नेपालीले, यदि आफ्नो इच्छा छ भने। संसारमा इच्छा शक्तिभन्दा ठुलो केही पनि छैन। मान्छेले इच्छा गरेपछि, चिताएपछि जसरी पनि पुरा गर्छ। सबभन्दा ठुलो कुरा हिम्मत चाहिन्छ र प्रयत्न गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। इम्पोसिबल भन्ने कुरा केही पनि छैन, सबै पोसिबल छ। एउटा मात्रै इम्पोसिबल के छ भने लाइफमा जो मृत्युको मुखमा पुगेर होइन एउटा मृत्युवरण गर्छ, उसलाई फर्काएर ल्याउन सकिन्न। संसार छोडेर जानेलाई फर्काएर ल्याउन सकिँदैन। तर जो जीवित छ, जो जीवित छौँ, उसले केही गर्न सक्छ लाइफमा। हरेस भन्ने कुरा कहिले खानु हुँदैन। मेरो प्रिन्सिपल यही हो, यही थियो र यही रहनेछ होइन। सो हामीले हाम्रो देशलाई माया गर्न आवश्यक छ जहाँ रहे पनि। एउटा मान्छेले मलाई नराम्रो भन्यो होइन भने त्यो नेपालीले नै भन्यो भने पनि त्यसमा दुःख मन गर्ने होइन। दाजुभाइले एक दुईवटा शब्द भन्छ, घरमा झगडा हुँदैन र? हुन्छ नि होइन, घरमा झगडा हुन्छ। हामी सारा नेपाली त दाजुभाइ दिदीबहिनी हौँ नि त, एउटा फ्यामिली हौँ, फ्यामिली मेम्बर्स हौँ। सो कसैले कसैको भनाइलाई चित्त दुखाएर चाहिँ यसले फल्नाले यस्तो भन्यो होइन, मलाई यस्तो गर्यो भनेर मनमा कहिले पनि नराख्नुहोस्। यदि कसैले भनेछ भने पनि इग्नोर गर्नुहोस्, उसलाई माफी दिनुहोस्। एउटा नेपाली भएर नेपाली दाजुभाइ दिदीबहिनीलाई माया गर्न सिक्नुपर्छ। माया गरेपछि माफी दिन पनि जान्नुपर्छ, हो कि होइन? हो नि। अनि सो हामी सबै मिलेर केही गर्न सक्छौँ, हाम्रो देशको लागि लड्नुपर्छ हामी। कालापानी र लिपुलेखलाई चाहिँ यसरी हामी अरू देशले खोसेर लाँदैछ भने लान दिनु हुँदैन। कसरी हुन्छ हामीले आवाज उठाउन आवश्यक छ। यही आह्वान गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई है। प्लिज रिस रागलाई पर राखेर, दुश्मनी भाव एउटा इखलाई पर राखेर हामी सबै मिलौँ र हाम्रो सबै ठाउँलाई हामी आफै विकास गरौँ। एउटा म्युजिक फिल्डलाई पनि होइन, एउटा एजुकेसन फिल्डलाई, सानो सानो बच्चाहरू जो हुर्किरहेछ उनीहरूको लागि केही गरौँ। मेरो पनि दिन आउँछ, अहिले हाल म स्ट्रगलर छु होइन। यदि मैले पनि भोलिको दिनमा सक्ने सबै गर्नेछु, त्यो मेरो मनमा छ होइन, अठोट गर्छु। सो हामीले जोसँग अब होइन एउटा दुःख छ, पीडा छ, उसलाई हेल्प गर्नै पर्छ। इभन सबै कुरा भने जस्तो हुँदैन, तर सबभन्दा ठुलो कुरा पोजिटिभ हुनुपर्छ भन्न चाहन्छु म चाहिँ होइन। कुनै कुरामा नेगेटिभ नहौँ, पोजिटिभ हौँ है। सो सबै कुरा राम्रो भएर जान्छ एक दिन। एउटा इक्जाम्पलै दिन्छु नि म यहाँहरूलाई, लाइक जस्तो कि म नेपाली तारामा पहिला पार्टिसिपेट थिएँ होइन, त्यति बेला पनि आउट भएँ त्यहाँबाट। अब त्यति बेला मैले म्युजिक फिल्ड छोडेको भए अहिले यहाँहरू समक्ष यसरी आउन सक्दिनँ थियो होला होइन, हाम्रो भेट हुँदैन थियो होला। सायद म पनि कुनै कन्ट्रीमा अब काम गरेर बसेको हुन्थ्यो होला होइन। तर एउटा आफ्नो कलालाई चाहिँ लानुपर्छ भनेर हिम्मत हारिनँ। सो मलाई त्यो कुनै कुराको पनि दुःख हुने छैन कि, don't worry होइन, दुःख छैन मलाई। यत्रो धेरै माया पाएपछि मलाई के चाहियो अरू, केही पनि चाहिँदैन। हेर्नुहोस् अहिले पनि यतिजना मसँग लाइभमा हुनुहुन्छ, साथमा हुनुहुन्छ। So I am so so lucky, I am so happy. Okay, अब thank you so much all of you है। अब हाम्रो लाइभको टाइम हुँदैछ, अब गाडी पनि तल आइसक्यो, मेसेज आइरहेछ। अब हाम्रो यो आजको सुटको लागि म निस्कँदैछु है। सो किप भोटिङ। अब यहाँहरूको त्यो त भन्न आवश्यकै छैन, यहाँले गरिरहनु भएको छ बिचरा है, सक्ने कति गरिरहनु भएको छ। बट यस, हामी एकजुट हुनुपर्छ, हामी पोजिटिभ भएर बाँच्नुपर्छ। यही सन्देश फेरि पनि म दिन चाहन्छु होइन। आफ्नो आफ्नो धारणा होला, तर कसैलाई पनि कुनै नजरले हेर्नुभन्दा अगाडि चाहिँ हजारचोटि सोच्नुपर्छ मान्छेले। यो मान्छेलाई मैले यस्तो भन्छु होइन भने त्यो भन्नु उचित छ कि छैन, हजारचोटि सोच्नुपर्छ अनि बोल्नुपर्छ। मुखको बोली भनेको बन्दुकको गोली हो। सो पछि गएर नपछुताउनुहोस्, म त्यसकै लागि भन्छु, किनभने जो मान्छेले गल्ती गरिरहेछ, जो मान्छे गलत डिसिजनमा आफूलाई एउटा उन्मुख गराइरहेछ भने त्यो मान्छेले एक दिन पश्चाताप हुन्छ क्या। त्यो पश्चाताप चाहिँ सकभर कसैले पनि नभोगोस् भन्ने लाग्छ मलाई चाहिँ होइन। सो त्यसको लागि चाहिँ बी पोजिटिभ, एकदम पोजिटिभ हौँ हामी सबैजना होइन। अनि यहाँहरूको अब इच्छा अनुरूप अब कसलाई अगाडि बढाउँदा सही हुन्छ यहाँहरूले नै डिसिजन गर्नुहोस् होइन। यहाँहरूको डिसिजन नै मेरो लागि सही डिसिजन हुनेछ है। सो आजको रिजल्ट जस्तो सुकै आए तापनि होइन, म एक्सेप्ट गर्न रेडी छु। I am ready to face that situation होइन। जस्तो सुकै परिस्थितिलाई पनि म ग्रहण गर्न। Okay, thank you so much once again all of you, love you all. अब अलि पछि भेटौँला होइन। अनि त्यही हो, किप लभिङ सपोर्टिङ। एकछिन है, हजुर होइन, म तपाईँलाई कल ब्याक गरिहालेँ ल एक मिनटमा है। Okay, thank you so much all of you है। तपाईँको यति धेरै टाइम दिनुभयो यहाँहरू सबैले होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ। बी रेडी, अब भरेको लागि रेडी हुनुहोस्। आफ्नो ठाउँमा रहेर यहाँहरूले इन्जोय गर्नुहोला। सोलाई माया गरिदिनु भएको छ यति धेरै, त्यसको लागि thank you so much. Mechu धिमालले यति धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि पनि thank you so much है। Love you all, take care, see you again, bye.
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।